सर्वप्रथम त मैले देखेको कुरो सबभन्दा पहिला विश्वास हुनुपर्छ। जुन आफ्नो पुर्खाहरूले देखाएको बाटो छन् त्यो कुराहरूमालाई हामीले पछ्याउँदै जानुपर्ने रहेछ र त्यही अनुसारले गर्दाखेरि हामी सफलतामा पुग्छौँ भन्ने मैले पूर्ण विश्वास लिएको छु। योभन्दा पहिला पनि हामीहरूले पूजा त गर्थ्यौँ, तर कहाँ विधि नमिलेको रहेछ भन्ने कुरा भएर कुलपितृ बुझेको छैन भन्ने जुन कुरा आइसकेपछि हामीहरूले धेरै ठाउँमा जाँदा पनि समस्याको समाधान नभइसकेपछि जेएस टेलिभिजनको कार्यालयमा हामी पुग्यौँ र त्यहाँ रामसाप कल्याणकारी सङ्घले चाहिँ सङ्घको चाहिँ हामी सदस्य पनि भयो र त्यहाँको एउटै नारा थियो, कुलपितृ उद्धार विश्व अभियान भन्ने जुन नारा थियो त्यो नाराले हामीहरूको मनमा पनि छोएर हामीहरूको समस्याको समाधान हुन्छ भने यहाँबाट हुन्छ, नत्र भने अन्तबाट हाम्रो समस्याको समाधान हुँदैन भनेर हामीले त्यहाँको विधि पद्धति हेऱ्यौँ र त्यही अनुसारले गर्दै जाँदाखेरि अहिले चाहिँ हाम्रो धेरै कुराहरू सफलता पनि भइरहेका छौँ। हामी सबै दाजुभाइ भएर अहिले यत्रो मन्दिर बनाउन सकेका छौँ भने अरू पनि जुन पहिलाका कुराहरू छन्, जस्तो मेरो बुवा अहिले 81 वर्ष हुनुभयो, 1 सालको मान्छे हुनुहुन्छ भने उहाँको जुन पहिला समस्या थियो त्यो हेरी अहिले मलाई मेरो बुवा युवा जस्तो लाग्छ। त्यो एउटा शक्ति मिलेको हो भन्ने मैले चाहिँ विश्वास गरेको छु। सायद हामी उहाँको कार्यालयमा जेएस टिभी टेलिभिजनको कार्यालयमा नपुगेको भए आजको स्थिति के हुन्थ्यो भने त्यो म कल्पना पनि गर्न सक्दिनँ। किनभने हामीहरूले योभन्दा पहिला पनि वायु निकाल्ने भन्दाखेरि एक दुईवटा घटनाहरू हामीले बेहोरेका छौँ र
त्यो समयमा कस्ता कस्ता घटनाहरू हजुरले बेहोर्नु पर्यो र त्यतिखेर कति खर्च गर्नुभयो?
त्यो बेलामा खर्चको भन्दा नि घटनादेखि दुर्घटनासम्मको कुरा हुन पुगेको थियो होइन। बच्चाहरूलाई बिरामी हुने, घरमा बस्नै नसक्ने, अब घरभित्रबाट केही निक्लेको जस्तो, केही नराम्रो जस्तो आवाज आएको जस्तो, त्यस्ता विभिन्न कुराहरू, अब रातभरि सुत्न नसक्ने, सपनामा विभिन्न चिजहरू आउने गर्थ्यो भने त्यो कुराहरू अहिले केही पनि छैन, एकदम शान्त छ।